ह्याप्पी न्यु इयर गाइस सबैजनालाई।
ल ल।
मायाले बोला, मायाले बोला।
उसलाई चाहिँ नयाँ वर्षमा कस्तो हुन्छ भनेर अनि यस्तो हुँदो रहेछ।
यो झन् जाडो भएर झन् लुकेको।
ल गाइस हेर्नु है सबैजना के हो यस्तो। हेलो साथीहरू, welcome back to my channel र तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ नयाँ वर्ष न्यु इयर होइन, आज चाहिँ 1 गते टक्क भ्लग बनाउँदैछु। घाम पनि झुल्किसकेको छ अनि हामी जाँदैछौँ घुम्नु। हाम्रो ग्याङ चाहिँ पछाडि छन् होइन, अनि ग्याङ सबैसँग हाम्रो ग्याङसँग जानु लागेको, अरू चाहिँ एक्स्ट्रा कोही पनि छैन। र तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर है, मैले चाहिँ फर्स्टमा भनिदिइहालेको।
हाम्रो बाट नि ह्याप्पी न्यु इयर गाइस सबैजनालाई।
ल ल।
यस्तो हालतमा आज चाहिँ
बिहान बिहानको के पो भन्छ,
कहाँ हिँडेको हो?
घाम झुल्किँदै गर्दाखेरि हामी चाहिँ ट्रेकिङमा जाँदैछौँ गाइस।
घाम हेर्न आएको, घाम त देखिहाल्यो जाउँ घर।
ना अझ माथि जाने अब नि।
बहिनीलाई पर्खिरहेको है साथीहरू। साथीहरू हेर्नुहोस् सबै कुकुरमुसीहरूसँग चाहिँ यहाँ
ए तेरि रेकर्ड
म हो।
फोटो खिच्न आइरहेछ यिनीहरू चाहिँ।
खै हो फोटो खिच्ने भनेर।
हामीलाई स्क्याम हानिदिने खै मेरो त यो के हो?
आज अनि कस्तो लागिरहेछ त अनि नयाँ वर्षमा?
घाम लागिरहेको छ डाँडामा, हामी हेर्दैछौँ।
नयाँ वर्षमा ऊ कालु त आइसक्यो।
ला
उयो हामीलाई
कुकुरहरूले आज
कालुको त तिनीहरूलाई नै घुमाएर ल्याउनुपर्छ।
पछ्याउँछ कि क्या हो?
अब चाहिँ गाइस है सबैजना है, अब एकजनाको मात्रै
मेरो आँखा कस्तो छ दामी दामी।
अनि माथिबाट सिना
वेटिङमा हो। अनि यिनीहरू चाहिँ
आइपुग्यो माथि।
बाघहरू आयो भने हामीलाई प्रोटेक्ट गर्छ नि त नि।
ओइ छिटो आऊ है, के नयाँ वर्षमा पनि ढिलो ढिलो आउने तिमी?
ओइ नयाँ वर्षमा त्यस्तो गर्यो भने जहिले त्यस्तै हुन्छ रे।
अन्त यिनीहरू त बिहान उठेर एक्सर्साइज गर्छ।
ह्याप्पी न्यु इयर सबैजनालाई।
के हो घाम झुल्केपछि मात्रै उठ्ने मान्छे यता है।
ल ल
गाइस अहिले चाहिँ यस्तो हामी छिट्टो हिँड्छौँ भनेको होइन, तर यस्तो ढिलो भयो है। घाम पनि हाम्रो टाउको माथिदेखि उड्यो क्या, अनि यस्तो गर्मी भइरहेछ। हामी चाहिँ धेरै माथिसम्म जाने टार्गेट छ आज चाहिँ। अनि यहाँनिर हेर्नु यति ढिलो हिँड्छ यिनीहरू चाहिँ सब भैँसी ग्याङहरू, भैँसी के अरे भैँसी पार्टी, भैँसी पार्टी भनेर म नाम राख्दैछु। एउटा आउँदैन अगाडि है, मै मात्रै हो, त्यही भएर म चाहिँ एकदम फिट छु क्या। गाइस हामी चाहिँ यहाँनिर बल्ल मजा आइपुग्यौँ होइन। अब न्यु इयरमा घुम्नेहरूको हालत चाहिँ यस्तै छ है, हेर्नु होला।
हालत त खतरा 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 छ।
लु म चाहिँ सेन्टीसँग हिँड्ने बिस्तारै बिस्तारै।
मलाई चाहिँ म झोला दिउँ कि भनेको बहिनीको हालत देखेर आफूलाई
लु दिनु भन्दैछ एउटा फेरि।
दिनु।
खोइ
ल हिँड हिँड, होस् पर्दैन, म बोकिदिन्छु एकछिन, जाऊ।
म त साथी लास्टै भयो आज त, के भयो मलाई?
बहिनी र आज हिँड्नै सकेन के भयो।
उकालो चढायो कि कसरी जान्छौ पछि माइती?
तैँले झर्छु जस्तो भयो नि उकालो हिँड्दा।
यहाँनिर चाहिँ एउटा गुराँसको बोट भेट्यो, अनि यिनीहरू चाहिँ यहीँ बस्ने रे। अब के हो यस्तो, अनि गुराँसको एउटा बोट भेट्दा यहीँ बस्छ, अनि कहिले माथि पुग्नु सुषमा?
कति फुलेको छ होइन?
हैट
म त योभन्दा धेर भएकोमा मन परेको छ।
थिएन नि त।
हामी चाहिँ होइन, अघि मैले भनेको थिएँ नि त यिनीहरू ढिलो हिँडेर सबै भैँसी पार्टी भनेर। हेर्नुहोस् महोत्सव साथीहरूकोमा ल्याइदिइसकेको छु मैले यिनीहरूलाई।
पाँचजना ठ्याक्कै पाँचजना
अब यो हेर, तिमीहरूलाई चाहिने यही भैँसी हो दसैँ तिहारमा, त्यही भएर भैँसी एकदम बेस्ट सम्झ।
पाँचजना ऊ। म त सबसे राम्री है, सानो छ नि, म सानो नै छु त्यो
लु है म है म
कस्तो लाग्यो त यहाँनिर त सबैले उयो के अरे के भन्छ खोइ चौरी महोत्सव भन्दै यहाँ त भैँसी महोत्सव चलिरहेछ गाइस हाम्रो गाउँतिर त।
के भन्छ?
तिम्रो माया मनैभरि बनैभरि मनैभरि बनैभरि।
यति साह्रो चाहिँ नगरौँ न।
लु डिउ खाने गाइस
पनि तातो भएर
त्यो चाहिँ खान एकचोटि।
एकदम हामी चाहिँ।
दिदी यो झोलामा मेरोमा छैन
उता छ झोलामा।
किन ब्याट्री लो भएको? कति पर्सेन्ट ब्याट्री छ?
अनि खै त पेट्रोलै हाल्दै
ब्याट्री कति पर्सेन्ट छ? कति पर्सेन्ट ब्याट्री छ?
चार्ज गर्नु पर्दैन।
म त
100मा नि 10%।
10 र 1 भइसकिसक्यो बहिनी यहाँ पुग्दाखेरि।
कति पर्सेन्ट ब्याट्री छ?
मेरो त 100, मेरो त 50% छ।
कति छ? कति ब्याट्री?
50 छ मेरो त पुग्छ।
आधी आधी जोडा ल, एकजना मात्रै लाने। ओ ओ भाइ मारू मुझे, देखो भाइ कैसे कैसे लोग होते भाई, देखो भाई,
अब सुते नै एकछिन आराम गर्नु पाएको छैन।
देखो भाइ कैसे कैसे लोग होते हैं। पर साथीहरूकोमा चढ्दै गर ल।
के हो यस्तो?
म चाहिँ
चियर्स साथीहरू।
बहिनी चाहिँ यता साथीहरू भेटायो नि, छोडिदिउँ नि,
5 जना छ भन्दैछ है त्यहाँनिर।
यतै खाँदै बस्ने। रोडमा निस्किन आँट्यौँ कि नयाँ वर्ष लगाएर यति मान्छेहरू जाँदैछ। हेर्नुहोस् पर बाइक साइक कराएको सबै सुनिरहेछ क्या। लु लु लु,
खोइ ट्र्याक्टर चाहिँ हेरौँ भनेको।
ट्र्याक्टर होइन बाइक हो।
ए सरी।
किन अगाडि लु अन्त ल ल ल, यिनीहरू चाहिँ चिनेकैहरू आइरह होला। आम्माो, के हुँदैछ? ओइ आऊ केटीहरू, सर्टकट बाटो
अब हेर न आफू चाहिँ माथि पुगेर। ओइ झेउ हो यो।
काँडाले घोच्छ है होइन? कहाँ पुगिरहेको छ
अनि आज
अनि आज नाइ कहिले आउँछ त?
छिटो आइज।
ला मनिषाले खोजेकै
ओइ कहाँ पुग्यौँ हामी त? ओह पर रहेछ बाटो।
बाटो हरायो।
गुफा
अघिको बुच्चे भाइहरू नि।
ट्रेकिङमा गए चाहिँ यत्तिको हिँड्नु परिहाल्ने होइन।
हट, खतरा ट्रेकिङ हुँदैछ है।
राम राम राम
ल जाउँ साथीहरू।
राम राम जल्दी हिँड्नु।
राम राम खै के खै यता कुन सर्टकट छैन त नि?
ओइ ओइ ओ पर
ए
म नयाँ
ऊ
सेमी भयो है।
हजुर भाग्यो चाहिँ। लौ
Happy new year, happy new year. चिसो बियर बादलले पनि साथ दिएको अवस्था। के हो सुषमाको नाम्लै नाम्रो छ त जता पनि।
नाम्लो नाम्लो
घाँटी पनि
चाइना कति बेलाहरू
कसले बाँधेर पठाएको?
अहिले चाहिँ ठ्याक्कै तातो तातो भइरहेको छैन।
मामु भन्छ मलाई यस्तो खतरा किनेको। ओइ छिटो जुकाले टोक्छ नि।
म त गएको छोडेर बाई बाई, गएकै छोडेर। हामी चाहिँ यहाँनिर हेर्नुहोस् आइपुगिसकेको छौँ होइन।
खत्रै तरिकाले बसिरहेका छौँ। ऊ आइसक्यो।
यता हेर न ओ सुषमा, कस्तो फिल भइरहेछ त नि?
एकदम बब्बाल।
गाइज यिनीहरू चाहिँ यहाँ छेउमा हेर्नु होला, पुरा खानेकुरा बाँडिरहेछन् क्या। अनि यहाँ चाहिँ अलिक सेटअप गर्नु अप्ठ्यारो भयो क्या हामीलाई चाहिँ। अनि हामीले चाहिँ के के ल्याएको छौँ यहाँ? सुँगुरको मासु गाई चाउमो अनि यहाँनिर छ
खाइहाल न, आयो खानु मन लागिसक्यो। बहिनी नि खाऊ न, टिपेर टिपेर खाऊ न।
साथीहरू। अनि चाहिँ खन्चुवाल खाएको खाइछौँ।
मैले त चिन्नु
भरे नै मैले भ्लग हाल्यो भने यिनीहरू रिसाउँछन् कि यिनीहरू जे पाए त्यही बोल्नुहुन्छ भनेर। तर हाइलाइट त यिनीहरूलाई नै राख्छु नि त, हिरोनीहरू हो नि त। गाइज हेर्नु होला, यिनीहरूको चाहिँ खाइ यस्तो चल्दैछ। मलाई चाहिँ खानै मन लागेन हौ, चिसो भयो क्या। खाइपिसक्यो।
होइन।
कतिखेर पुग्ने त गुफा नि?
अब
गुफा नि कटेर जानु छ। हामीलाई चाहिँ अलिक एडभान्स ठाउँ मनपर्छ क्या, त्यही भएर चाहिँ उतानिर पोखरी झलक्कै निस्केर हामी चाहिँ अलिकति पर गएर उता जलजले साइड छिर्ने कुरा भइरहेछ।
ओइ आउनु न खानु, मासु खान तागत बढाउन। अब त म सक्दिनँ। खै एकचोटि जिउ चाहिँ खानु पाऊँ न।
अनि हेर्नुहोस्,
जिउ गाह्रै बनाइसक्यो है तिमीले। जिउ खै हौ?
ऊ पर हौ पछाडि।
आम्मामामा।
यो चाहिँ यिनीहरूलाई कसले बनाएर छोडिदिरहेको रहेछ हौ।
मलाई पनि
यस्तो बादल लागिरहेछ है, पानी पर्यो भने चाहिँ एकदम नराम्रो हुनेवाला छ। यो चौतारा यति राम्रो थियो, यहाँबाट म त खानु सकेँ त नयाँ हौ, अरू केही किनेर खान्छु बरु, म चाहिँ सकिनँ।
अझै अनि हाम्रो त अनि भरे किनेर खानु बेलामा त भुँडी होला
Thank you so much. खाऊ न
मैले त खाइनँ फेरि दिदी। चामलहरू चाहिँ
मनिषा गीत गाउ न बुनु, हात्ती चिल्लो बनाउँ कि के
त्यस्तोको लागि त म गरिहाल्छु नि फेरि।
गीत गाउ त एउटा
बहिनी र मेरो त पसिना नसकिरहेछ। खाएको खाइ।
डाँडा के पो सुरुको भन्नु न त्यो मैले ए अँ नगाउ अब।
देउरालीमा
देउरालीमा बतास चल्यो, किन हाँस्यो?
गाउ न गाउ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। ए ल
गइरहेछ।
उयो क्या घरि ए ल ल अब चाहिँ गाउँछु ल। घरि घरि बस्दै बस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सुगन्धित सुगन्धको ला भएन।
खोइ लिरिक्स राम्रो
लु सरी, माफ गरिदिनु होला अर्को।
लिरिक्स राम्रो सिकेर आउने है, यस्तो भएन ल।
ल म भरे सिक्छु अनि गाउँछु साँच्चीकै।
यस्तो दामी भयो जाडोको मौसममा, यस्तो दामी भयो।
खै त ल्याउनु।
यस्तो त जिन्दगीमा कहिले खाइएको थिएन क्या हो।
अनि तिम्रो पछाडि चाहिँ के डेटिङ आउनु भएको कि के हो? आज साइडमा त अर्कै देख्छु त।
ए अब यता जे होस्, म त खानुतिर ध्यान छ, त्यता कसले राखेको म जान्छु।
मैले त यस्तो दिनुहोस् न दिदी।
तिमीलाई नै सम्झी मेरो सिरानी भिजेको।
माइक अलिक यस्तो गर त, त्यो भुवा नहुँदा के अरे त्यो आवाज
यहाँ मैले हात पनि टोक्छु न। माया नपुगेर अरूलाई नै रोजेको। ए मलाई चाहिँ माफ गरिदिनु होला, आएन है।
देखो गाइस देखो, यति नजिक छ है गुराँस, यति नजिक चाहिँ कमै पाउँछ क्या फेरि। ओ भाइ साहब भने जस्तो भएछ नि, चाहिँ भर्खर आउँदैछ नि। गुराँस देखेर पागल भयो नि पागल। म त हो के हो यता त।
नजिकबाट त मैले देखेँ। ल ल ल, जिन्दगीमा
छिटो ब्लगर ग्याङहरू चाहिँ कति ढिलो भयो।
यस्तो भएछ फेरि।
ल धितमा गरी यहीँ खिचौँ न त, उता माथि कति रहेछ रहेछ। ल है हाम्रो गुफामा पनि म चाहिँ हेरेको अरे। यिनीहरू झन् यो के हो सबै फोनमा त ठाडै छ त। यो देखेर कसैलाई दिमाग खराब हुँदैन भने के भन्नुहुन्छ तपाईँहरू?
मलाई पनि खराब भएको छैन, त्यही भएर म नि आएको, तर फुलै देखेन।
एक्साइटेड भएर होइन मनिषा चाहिँ लुक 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 कामिरहेछ।
अघि ढुक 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 भइरहेको छ साँच्चीकै।
मान्छेहरू एक्साइटेड हुँदा त्यस्तो हुँदो रहेछ हौ, मलाई थाहा नै थिएन।
तर हो थरर कामदिरहेको क्या जिउ नै।
माथि उता नि फुलिरहेछ है, यता नि फुलिरहेछ।
कस्तो राम्रो फुलेको छ साथीहरू।
ओइ त्यो उयो अलिक पछाडि पछाडि आउनु सबजना।
ओइ मेरो पछि यस्तो यस्तो खालको बस त्रिभुज।
सेमी
म चाहिँ हराएँ, उता जाउँ सबै।
ए हामी यस्तै त हो नि ब्रो भन्दै ल हौ।
पारा साथीहरू उता चाहिँ लुकेको छन् है, हामी चाहिँ पारामा बसेर डाँडामा छौँ।
पारा साँच्चै के साथीहरू, आज चाहिँ
अनि
अब खाजा खाने ठाउँ पाइँदैन।
यस्तो पारामा हामीले पोज हानेको खोइ त।
यहाँ बस न सबैजना बरु।
सेमिदी हाम्रो यस्तो पारा चाहिँ खोइ आज यस्तो
त्यो त हो कि यो त माइकमा बस्नुपर्छ नि त।
आउनु
केटी हो।
ऊ यहाँनिर माथि राखेर माइकमा बस्दा हुन्छ होला नि त।
नाच्देऊ, मसँग हुँदा साह्रै रम्छ।
केटी हो। हेलो साथीहरू, मेरो माइक चाहिँ हो है गाइस।
उयो
हाम्रो पछाडि बसेको हेलो साथीहरू, साथीहरू कस्तो लाग्यो त हाम्रो पछाडि हेर्नु है, गुराँसै गुराँस फुलिरहेछ। अनि यहाँनिर तल पनि टन्नै रहेछ। हाम्रो यहाँनिर गुफा पोखरीदेखि मुनि चाहिँ हाम्रो गाउँदेखि माथि गुफा जाँदै गर्दा चाहिँ यस्तो दामी फुल्नु थालेको रहेछ। साँच्चै अब एक हप्तापछि आउनु भने चाहिँ ड्वाङ्गै ढल्नुहुन्छ है।
यिनीहरूको त यो
अनि यिनीहरू चाहिँ गीत गाउने भनिरहेछन् होइन सबैजना, र एउटा एउटा गीत चाहिँ सुन्नै पर्ने हुन्छ स्वरको धनीहरूको।
तर्सेर जङ्गली जनावरहरू छन्।
र म जसलाई भन्छु त्यसले गीत गाउने है। अहिले चाहिँ सुषमालाई सबसे अगाडि गीत गाउनु लाउने, किनभने सुषमाको गीत कसैले सुनेको छैन। ल सुषमा एउटा गीत गाउनु पर्यो।
म चाहिँ आउँछ त्यही गाउँछु। Hello guys, my name is Sushma. ल म चाहिँ एउटा गीत गाउन गइरहेको छु होइन। पोखिदेऊ बाँधेका ती मनका सारा भावना, सुनाऊ केही बाँधेका ती सुन्दर सुन्दर सपना। सक्यो, यति नै हो मेरो गीत।
अब नेक्स्टमा चाहिँ फटाफट सेमी, किन भन्दा सेमी पनि उसको सङ नसुनेको धेरै भयो, त्यही भएर सेमीलाई
गीतै आउँदैन हौ, एउटा सिकाइदिनु अनि गाउँछु।
जुनै पनि गाउनु।
हेलो हेलो, गीतै आएन क्या गाइस, सिकाइदिनु पर्यो।
गाउन हौ।
गाउनु न। गीतै आएन।
लास्टमा यस्तो। ल अब नेक्स्टमा रहेको छ पूजालाई। ल पूजाले दामी गाइहाल्ने ल, अघिको चाहिँ नदोहोऱ्याउने नि फेरि।
हस्। हेलो हेलो साथीहरू, फेरि पनि म आइसकेको छु होइन। अब चाहिँ म सङ सुनाउने छु होइन साथीहरू। खासै राम्रो स्वर चाहिँ छैन र पनि म गाउँछु।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीत कति धुनहरू, कति तडपे पर्खिरहे प्रकृति आनो वेदनामा गीत।
खै त
अति भयो साथीहरू, यति राम्रो गीत गाएको छु यस्तो यस्तोहरू। ल ल साथीहरू, फेरि अनि अब
लु देऊ त अब सकिहाल न, धन्यवाद भन।
धन्यवाद छ साथीहरू।
ल फटाफट म मनिषाजीलाई दिन चाहेँ किनभने तल डिस्टर्ब आइरहेको छ हाम्रो माइकमा चाहिँ।
ला अब के गर्नु म?
घरि घरि कस्तै
अघि नै गएको थियो, हुँदैन है।
ला अब के गर्नु त?
अर्को गाउँ न।
अब गीतै छैन। गीत त टन्नै छ।
ल अर्को सोचिरह है।
बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले, जस्तै उडी गयो रोक्नै सकिन मैले, रमाई गाउँ कि उडी नाच्छु कि आज उफ्री म आकाश मायाले बोलायो, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो।
गाइस दिमाग लाउनुपर्छ यसरी।
गीतै आएन बिचराले।
ल गाउ एउटा लास्ट। कि भरे गाउने? भरे गाउने?
अँ मलाई आएन हौ।
ल ठिक छ।
ओके।
गुराँसको छेउमा बसिरहेको छु नि, त्यही भएर गुराँसको एउटा गीत गाइदिनु।
ल ल ल ल ल ल गाउनु त।
गुराँसको फेद मुनि सम्झनाको छाया, अनि के भन्छ? भन्छु गाडा माया के के भन्छ? यो कथाको राजकुमार मै तिम्रो लागि। ल
गइदिने।
ल गाइस अहिले चाहिँ यहीँ इन्ड हुन्छ होला, हामी अब पुगेकै छौँ कि साथीहरू अहिलेसम्म पनि।
बाई।
गाइस हामी चाहिँ यहाँनिर गुफा आइपुग्न आँट्यौँ होइन।
कति राम्रो रहेछ।
कहाँ रुखमा चढेको एउटा चाहिँ रुखमा चढिरहेछ फेरि।
फोटो खिच्नलाई आउनु न अझै यता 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 यता। यहाँ कस्तो राम्रो देखिरहेको छ, उता फुल देखाउनु त अब। तपाईँ नै
यस्तो रे सेमी चाहिँ उफ पर हेर्नु न, लफडा लफडाको टफडा अलिअलि होला।
कति राम्रो फुल देखेको छ त्यहाँ चाहिँ। ए छैन।
खै कता राम्रो देखियो रे, कता राम्रो देखियो रे।
नै यिनीहरूले त मलाई त आज त। साथीहरू अहिले चाहिँ हामी है गुराँस हेर्दै हेर्दै आएको छौँ। अनि गुराँसको बोट चाहिँ यति धेरै छ होइन, बयान गरेर सकिँदैन। अनि फुल पनि त्यस्तै फुल्दैछ है यसपालि चाहिँ। अनि हामी पनि यहाँनिर आउँदाखेरि त्यस्तो रिग्रेटै हुने गरी फुलै नफुलेको भन्ने चाहिँ छैन।
यसपालि दामी फुलिरहेको छ।
यहाँ हेर्नु माथि यो जति पनि यो देखेको एरिया सबै गुराँसको बोटै बोट हो।
फुल्नु आँटिरहेको सायद त्यो वैशाख 14-15 गतेतिर आउँदाखेरि दामी
यहाँनिर ठाउँ ठाउँमा फुलिरहेछ। अब हामी कहाँसम्म पुग्छौँ होइन, कि अब लोभेर यतै बसिन्छ कि केही थाहा छैन।
यहाँ हेर न, यो सानो कति टमक्क फुलेको हो। त्यो पनि ठिकै न, यो जङ्गल चाहिँ कस्तो राम्रो बाटो यत्रो फुल
आज सबैको सासै
हो, यो फुल्दिसक्दा
यिनीहरूले यति भन्छ कि मलाई बोल्नु नि दिइरहेको छैनन् कि
है। कस्तो राम्रो हामी
के भन्ने।
यो चाहिँ कस्तो राम्रो ठाउँ छ होइन, हजुरहरू पनि घुम्न आउनु होला।
पछाडि चाहिँ छेक्यो कि यहाँनिर कस्तो सुँगुरको खोर जाने बाटो।
गुफाको छेउछेउमा यता त म गएकै
त्यो चाहिँ मनिषाको घर जाने बाटो छ होइन।
Bye bye
Bye bye.
जाने बाटोमा गयो हामी।
मनिषाको चाहिँ फाइनली घर पुगिसक्यो होइन।
म घरबाट नै आइसकेको।
यहाँ हेर्नु न साथीहरू, यहाँनिर बारी क्या यस्तो भिरालो, यस्तो डेन्जर।
ठाउँ चाहिँ मैले पहिले पनि चिरल क्या गाइजहरू।
ए अलमल्ल गाइस। यहाँनिर गुफा आइपुगेको होइन। अनि सुषमाको चाहिँ धेरै इच्छा थियो क्या, यहाँनिर चाहिँ टन्नै मान्छे भएको हेर्ने इच्छा थियो अरे उसलाई चाहिँ, नयाँ वर्षमा कस्तो हुन्छ भनेर।
ए यता पर चाहिँ पोखरी छ है हाम्रो।
अनि यस्तो हुँदो रहेछ। ल अगाडि न
नै मलाई लाज लागिछ,
सबैजना कहाँ गइसक्यो। ल सुषमालाई चाहिँ एकदम इच्छा भएको, अनि उसको चाहिँ फोटोसोटो खिचिदिएर मात्रै म जानेवाला छु आज। जति नै लाज लाग्यो नि उसको इच्छा चाहिँ पुरा गरिदिने हो नि त, बुझ्यो नि। यहाँनिर हेर न छिट अब यहाँ भन न तिमीलाई कस्तो लागिरहेछ भनेर।
लाज लागिरहेको छ।
म चाहिँ यहाँनिर मेरो हाँसो रोकिसकेको छैन होइन, यहाँनिर कति घुम्नेहरू है मनिषा, यत्रो मान्छे जिन्दगीमा देखेको थियो यहाँ कहिले?
हजुर थिएन यार, मैले त साँच्चै।
मलाई त मजा लागिरहेछ, तर जहिले आउँदा सुक्खा राम हुन्छ।
ए सुसादी तपाईँलाई कस्तो लागिरहेको?
अनि
त्यो पनि के पोखरी आज कति ठुलो देख्छु त म त।
बब्बाल
कस्तो एट्र्याक्टिभ वाला भएको के पोखरी नि आज त।
सबैको मनले सुन्दरता तान्दियो होला नि त। अनि खै हौ बोल्दैन नि त कोही पनि, के हुँदैछ?
हो रहेछ।
होसै हराइसक्यो कि क्या हो?
म चाहिँ हेर्ने मात्रै हो।
भित्रै छु नि। यस्तै छ, हेर्नु होला। फर्स्ट टाइम मैले यत्रो धेरै मान्छे देखेँ है साँच्ची भन्दाखेरि। यति छ यहाँ डाँडा डाँडा ढाकिराखेको छ। तिनजुरे जाने।
कतापट्टि जाने?
तिमी कहाँ खिच्ने भन्छौ? दुईजना त्यही खिच, हामी नखिच्ने। त खै हेरौँ त, इच्छा पुरा हुँदा कति खुसी छ मान्छे।
एकदम।
आज चाहिँ पिकनिक खानेदेखि लिएर कतिजनाहरू आउनु भएको रहेछ होइन। परसेक पनि खाँदिनुहुन्छ। कस्तो लागिरहेछ सेमीजीलाई मेन?
अहिले चाहिँ घाम लागिरहेछ भने
कस्तो मजा झरेको जस्तो मजा आइरहेछ है।
अरे घाम पनि लाग्यो।
बल्ल मौसम चाहिँ
यस्तो धेरै गाडीहरू आमामामा है, माहौलै फाल्टै छ। फेरि घाम पनि ठिक्क लाग्यो कि झन् कस्तो दामी लाग्यो है।
मजा छ कि हेर।
सिनहरू एकदम देखिरहेछ।
निधार तताएको।
डाँडा डाँडामा मान्छे, तलतिर चौरी, अन्त यिनीहरू हिँड्दैछ यहाँ, कस्तो मजाले हिँड्दैछ। हामी चाहिँ अब खाजा खाने ठाउँ चाहिँ भेट्छौँ भेट्दैनौँ है। गाइज अब चाहिँ हामीलाई चाहिँ पुरा क्या यो के अरे बादलले यस्तो गिदी हानिरहेको छ। यहाँ हेर्नु न यस्तो छ, माथि हेर्नु बादलले गिदी हानेर कोही चाहिँ के हो, सेतो एक बोतलले ढाल्यो कि क्या हो। माथि देऊ न एउटा माइक चाहिँ बोल्नु त, बोलोस् न त।
बोल त।
त्यहाँ के के बोल्छ नि यहाँ सुनिन्छ सुनिन्छ।
बोल्ला मामा
के हो यो चाहिँ घिताङ्गी बहिनी हो कि के हो? घिताङ्गी बहिनी गीत गाएको खै गर्ने।
तल तल जाउँ न त, बनाउँदै बनाउँदै।
त्यो त सामान चाहिँ अनि मेरो चाहिँ हालिदेऊ न ए होइन, अब के भइरहेछ यसलाई भोक त।
है। तपाईँ के भन्न चाहनुहुन्छ?
ब्यागमा हालेर ब्याग पार्नु।
एकछिन सुत्नु देऊ।
हेलो के भन्नु चाहनुहुन्छ दुई शब्दमा?
हामी ओह्रालो झर्न चाहन्छौँ, छिटो छिटो झरौँ।
अनि झरौँ न त
आएको त
के गरेको? कोही बस्दैछन् कोही कोही।
Hello hello, mic check, mic check. ल मरे मरे मरे।
लुका लुका।
निधाउने मान्छे म
अनि निधाउँदै हिँड्दिन तिमी।
गाइज यो के अरे हामी चाहिँ यहाँ ओह्रालो जाँदैछौँ होइन, अनि हामीलाई चाहिँ पुरा यो बादलले चाहिँ गिद्दी गरिरहेछ।
झन् त्यस्तोमा हाल्यो भने यस्तो पछाडि ठग्छ क्या।
मार त त्यो तिमीहरूको गफै मिठो भएन के हो।
अच्छा, हामीलाई त गफ मिठो भएन भन्यो।
म चाहिँ कुद्छु अब, यिनीहरू भएको ठाउँमा पुग्ने भनेर म यहाँ हिँडिरहेछु। ओइ के गरेको हौ यिनीहरू त? ओइ बादल रहेछ। ओइ तिमीहरू बोलेको एउटा सुन्ने त मरिजाउँ लड्ने मात्रै हो।
के भयो रे?
यस्तो म त पिङ मात्रै खेलेको थिएँ साथीहरू है, मात्रै लडाउँछ मलाई चाहिँ।
ओइ पोखरीमा आइपुग्यो खाने ठाउँ। ओइ कुवा रहेछ। ओ my God, कुवा हेर न, तिमीहरू को कोले कुवा दिएछन् अघि? यहाँ हेर न कुवा, पानी खानु मिल्छ यहाँको, फिक्स पानी खानु मिल्छ। यहाँ माथि हेर त खोला छ कि छैन, आफै हेर न। गाइज हामीले चाहिँ यहाँ कुवा भेटाइसकेको छौँ, गुफाको मान्छेहरूले चाहिँ यहाँको पानी खानु हुँदो रहेछ। हो
त्यो खाइहाल्नु त, त्यो खाइहाल्नु त, पानी छिटो खाऊ, पस्न सक्छ होइन, त्यसलाई आज ताली।
झन् साइडमा बोलेको सुनिँदैन, यता छेउमा आएर बोल्नु कोही बोल्दैन। ल धन्यवाद। अब एउटा गीत सुनाउँ न हौ, गीतै गाउँदैन हाम्रो पुनुहरूले। गो बन्दीपुर जाउँला सँगै नाचौँला, क्यामराले सेल्फी खिचौला।
ओइ केटाहरूले त नटिप्नु।
के
जाउँला।
ल घोर तपस्यामा हुनुहुन्छ भनिदिइहाल्नुहोस्।
तर्स्यो पनि कहाँ त्यसरी तर्सिँदै गरी आइपुग्नु अन्त पाइँदैन। माताजी नमस्कार, आशीर्वाद दिनु होला मलाई पनि। जय जय होस्, भए होस्, नभए नहोस्।
यहाँनिर चाहिँ प्रेत आत्माहरू वरपर कराइरहेको जस्तो अनुभव भइरहेको छ।
माइक बिग्रियो कि भनेर
चुडेलहरूले यहाँनिर यसो।
ला रोटै देख्यो। गाइस अब चाहिँ हामी फेरि घरतिर लाग्दिस गरेको होइन। यस्तो बादल लागिरहेछ हेर्नु होला, यिनीहरू नि आउँदैछन्। ओ जहाँ पनि कुनामा पसेर के गरेको यो?
जाडो भयो नि त यहाँ ढुङ्गा छ।
तँलाई यही शेर्पासँग छोडिदिउँ?
जङ्गली चलाउँदै बस्नु यहाँ झन् जाडो भएर झन् लुकेको।
गुड। चिसो भइसक्यो लु, जुम्मै जाउँ।
नै यहाँ कति मजाले छेक्छ कि यहाँनिर ढुङ्गा।
म तिमी आमा जस्तो त। हामी चाहिँ यहाँ के अरे यो भीमसेन थापाले फालेको ढुङ्गा के भन्छ होइन, अनि लेख्नु चाहिँ ऊ माथि सबै लेखेछ कि जम्की क्या हो त्यतै पढ्नु। यस्तो ठुलो छ है ऊ सेमी नै तल हराइरहेको छ। अनि यहाँ माथि चढ्नु नि मिल्छ हो?
चढ्नु मिल्छ नि।
हो, त्यहाँ चढ्नु पर्ने हुन्छ।
आउनु लु म देखाउँछु, आउनु।
ल ल ल।
पर्दैन होइन।
ए ओइ फुल पनि फुलिरहेको रहेछ माथि।
त्यही त भनेको। फुल सुल सबै फुलिरहेछ होइन गाइस।
ओ my God. अनि अहिले चाहिँ पिकनिक खाएर तर यस्तो फोहोर गरिरहेको रहेछ।
यो चाहिँ ब्याड
ऊ डान्स हान्दैछ हौ।
चढ्नु सकिन्छ हो?
म्यानर्स बाटै छ नि।
ल है, म पनि चढ्छु यहाँ।
ल आउनु यो झोला चाहिँ राखेर जाने कि यतिकै जाने?
कम छैन फेरि।
खोइ हिमाल चढ्दा त झोला बोकेरै जान्छ। ओ नसमात न, त्यस्तो त गर्नु हुँदैन। अब नचढ्छ नि।
उयो साह्रो छ के सिन्धी
होस् होस् हो,
भरे आज मङ्गलबार हो यो र नो।
अनि जाने बाटो यही हो। मङ्गलबार झन् अनि मङ्गलले
त्यही त हो कि चढ्नु त सकिँदो रहेछ, झर्नै गाह्रो हुन्छ ल।
त्यो चाहिँ हो।
डर लाग्छ कि मलाई।
यो चप्पल खोलेर गयो होइन फेरि म चढ्दिन्छु।
मेरो झन्डा चलिरहेको छ खुट्टामा। पोरोकमी याम्बामी भगवान्ले हानेको छेलो, ए याम्बामी भगवान्ले हानेको छेलो अरे नि त। अनि यो बोर्ड राख्नुको लागि चाहिँ यहाँनिर लेखेको छ।
यही भगवान् चाहिँ हुनुहुन्छ है।
ल ढोगो ढोगो ढोगो।
लु यहाँ
ल गाइस हेर्नु है सबैजना के हो यस्तो न्यु इयर लागेकै रहेछ।
ढिलो भएन।
सूर्योदय पनि
अब
गाइजहरू हामी मातेको छु हो भन्छ त।
यस्तै खतरा जाँदैछ है यो न्यु इयर देखेर।
हामी भनेको कि त्यही भएर।
म त अर्काकै रङ्गी चङ्गी देखेर छक्कै परिसक्यो अरूभन्दा नि।
हाम्रो मात्रै यस्तो।
मनिषालाई चाहिँ रङ्गी चङ्गी हुनु धेरै मन छ अरे, उसलाई मात्रै एउटा रङ्गी चङ्गी हुने गरिदिइराख्नुपर्छ ल।
केटीहरू भएको के काम हौ?
त्यही त छनुवा गर न एक बटुका।
भरे फेरि ओह्रालोमा चाहिँ समात्नु सक्दैन नि, अरू त त्यस्तो।
अब कस्तो अँध्यारो देखेको फेरि एक्कासी। अब कति बाक्लो बाक्लो हुस्सु छ हौ। गाई चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ होइन, अनि पिरो पिरो खाँदैछौँ यसरी। साथीहरू अब चाहिँ हामी चाहिँ एकदमसँगले सबै ठाउँ घुमेर आउँदा पनि हामीलाई चाहिँ गुराँसै मन पर्यो होइन। अनि फर्किँदा फर्किँदा फेरि पनि गुराँसै देखेर चाहिँ अनि पछाडि यस्तो दामी लागेर चाहिँ हामी यहाँ उक्लेको होइन। यो रुख चाहिँ एकदमै राम्रो थियो यो गुराँसको बोट चाहिँ। र म चाहिँ के भन्दाखेरि आज चाहिँ भ्लग पनि यहीँ सकाउन चाहन्छु, किनभने हाम्रो चाहिँ ओह्रालो झर्न धेरै टाइम लाग्छ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ सकिन्छ। Bye bye guys.